संसारभरका बौद्ध मार्गीहरूको चार प्रमुख मध्ये लुम्बिनी सर्वाधिक महत्त्वपूर्ण तीर्थस्थल हो। भगवान बुद्धको जन्मस्थल र बौद्ध मार्गीहरूको आस्थाको यो धरोहर जीवनमा एकपटक पुग्नै पर्ने गन्तव्य पनि हो। विश्वमा अशान्तिले प्रश्रय पाउँदै गएको सन्दर्भमा नेपालको यो शान्तिभूमि आफ्नो पहिचान र समृद्धि आर्जन गर्ने अद्वितीय धरोहरका रूपमा स्थापित हुन पुगेको छ। प्राकृतिक सौन्दर्य, पर्यावरणदेखि साहसिक पर्यटनसम्मका लागि अन्य मुलुकसँग प्रतिस्पर्धा गर्नु परे पनि लुम्बिनीका माध्यमबाट नेपालले प्रतिस्पर्धाविहीन पर्यटन बजारमा अधिपत्य जमाउन सक्ने सम्भावना पनि उत्तिकै प्रबल छ। बुद्ध जन्मस्थलको धार्मिक एवं पर्यटकीय महत्व संसारका अन्य तीर्थस्थलभन्दा विशिष्ट छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्ध हरेक शान्तिकामी मानिसको हृदयमा बसेका छन्। ऐतिहासिक पाटो खोतल्ने हो भने भारत लगायत विश्वका विभिन्न मुलुकबाट बौद्ध धर्मावलम्बीहरू लुम्बिनी आएर प्रार्थना गर्ने गरेको पाइन्छ। त्यसैले नेपाल र नेपालीको मात्र नभई लुम्बिनी समग्र विश्वकै गन्तव्य हो। यहाँका सुन्दर भौतिक संरचना, प्राकृतिक आबहावा एवं प्राचीन पुरातात्विक अवशेषहरूले सधैँ सत्कर्ममा लाग्न प्रेरित गराउँदछ। ईसापूर्व तेस्रो शताब्दीमा नै सम्राट अशोकले बुद्ध जन्मको यो पवित्र स्थल प्रमाणित गरिदिएका थिए। आफ्ना आध्यात्मिक गुरु उपगुप्तका साथ लुम्बिनी आई उनले बुद्ध जन्मको स्मृतिमा आफ्नै नामको स्तम्भ खडा गरेका थिए भने मायादेवी मन्दिरभित्र बुद्धले पृथ्वीमा प्रथम पाइला स्पर्श गरेको भूमिमा एउटा पवित्र शिला पनि राख्न लगाएका थिए। हि बुद्ध जाते लुम्बिनी गामे उल्लेख गरिएको अशोक स्तम्भ नै बुद्ध जन्मस्थलको वास्तविक पहिचान बनेका कारण आजको विश्वमा लुम्बिनी लाखौं बौद्ध धर्मावलम्बीहरूका लागि पूजनीय छ। चौथो शताब्दीमा चिनिया तीर्थयात्री सेन्साई, पाँचौं शताब्दीमा फासियान र सातौं शताब्दीमा युवान च्वाङले लुम्बिनी भ्रमण गरेको तथ्य उनीहरूको यात्रा वृत्तान्तमा उल्लेखित छ। चौधौं शताब्दीमा जुम्लाका राजा रिपु मल्ल लुम्बिनी आएर बुद्ध जन्मबारे अशोक स्तम्भमा उल्लेख गरेका थिए। तर चौधौं शताब्दीपछि भने करिब 500 वर्षसम्म लुम्बिनी विशाल वनभित्र हराउन पुग्यो। यद्यपि बुद्धका दर्शन भने सधैँ जीवन्त भई मानिसका भावनामा रहिरहे। लुम्बिनी एक अति विशिष्ट सांस्कृतिक तथा आध्यात्मिक महत्व बोकेको दिव्य धामको रूपमा रहेको धारणा विगत 2 दशकदेखि यसै स्थलमा आध्यात्मिक र सामाजिक सेवामा संलग्न भिक्षु मैत्रेयको छ।
आध्यात्मिक स्थल भनेको कुनै पनि मनमा शान्तिको लागि, कुनै पनि व्यक्तिले मनमा शान्त वातावरण ल्याउनुको लागि ध्यान बस्ने गर्दछ। र लुम्बिनीमा त्यो एकदमै राम्रो स्थल हो। भगवान बुद्धको जन्मस्थल मात्र नभएर पहिला पनि शाक्य कोलीको एउटा निजी उपवन थियो। त्यो बेला पनि शान्ति पाउनको लागि शाक्य र कोलीहरू त्यहाँ आउने गर्छन्।
समग्र लुम्बिनी क्षेत्र नै दिनानुदिन सुन्दर र आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गइरहेको छ। लुम्बिनीको सौन्दर्य र दिव्यताबारे स्वयं पर्यटकहरू लुम्बिनीलाई एउटा अत्यन्त सुन्दर धाम भएको कुरा बताउँछन्।
Beautiful place to come, so everyone should see.
Лумбини — это очень светлое, очень чистое, удивительное место, где ощущается любовь Будды Шакьямуни, который в своем
Special place with warm and love everywhere here.
सन् 1896मा पाल्पाका तात्कालीन जनरल खड्ग शमशेर र जर्मन पुरातत्वविदले पुनः लुम्बिनी पत्ता लगाएपछि सन् 1899मा भारतका पुरातत्वविद पीसी मुखर्जीले उत्खनन गरी मायादेवी मन्दिर, प्राचीन बुद्ध जन्म स्मारक, मूर्ति आदि पत्ता लगाएका थिए। त्यसपछि 1956मा प्रथम बौद्ध विश्व सम्मेलनमा तात्कालीन राजा महेन्द्रले एउटा विहार, अतिथि गृह र बाटो निर्माण गरी लुम्बिनीको विकासका लागि मार्ग तयार गरेका हुन्। सन् 1967मा संयुक्त राष्ट्रसङ्घका महासचिव उ थान्तले लुम्बिनी भ्रमण गरेपछि लुम्बिनी विकासमा संयुक्त राष्ट्रसङ्घको चासो बढेको हो। लुम्बिनी प्राचीन समयदेखि नै एउटा अद्वितीय र अलौकिक एवं अनुपम स्थल भएकै कारण प्राचीन समयदेखि नै लुम्बिनीमा बौद्ध अनुयायीहरूको बसोबास बढ्दै गएको थियो। प्राचीन अवशेषहरू यसका प्रमाण स्वरूप आज पनि लुम्बिनीमा अवस्थित छन्। लुम्बिनीलाई विकास गर्न राजा महेन्द्रले सन् 1978मा 1150 बिघा भूमि अधिग्रहण गरेपछि सन् 1979मा लुम्बिनीभित्र 6 लाख बिरुवा रोपिएको थियो। लुम्बिनीलाई प्राचीन वनकै स्वरूप दिई यसको विकास सुरु गरेपछि सन् 1972मा जापानका प्रसिद्ध वास्तुविद प्रोफेसर केन्जो टाङ्गेले एउटा बृहत गुरु योजना तयार गरेका थिए। प्रोफेसर टाङ्गेको गुरु योजना अनुसार आज लुम्बिनी 1 माइल चौडा र 3 माइल लम्बाइभित्र विस्तार र विकास हुँदै आएको छ। गुरु योजना अनुसार पहिलो 1 माइलमा पवित्र उद्यानसँगै बुद्ध जन्मस्थल मायादेवी मन्दिर, दोस्रो क्षेत्रमा विहार क्षेत्रमध्ये केन्द्रीय नहरको पूर्वतर्फ थेरावादी बौद्ध विहार र पश्चिमतर्फ महायानी विहारका लागि प्लटहरू छुट्याइएको छ। पश्चिम विहारमा छुट्याइएका 29 मध्ये कोरिया, जर्मनी, नेपाल, चीन, अस्ट्रिया, अमेरिका, भियतनाम, भारत, बर्मा, फ्रान्स आदि मुलुकका आकर्षक एवं विशिष्ट बौद्ध विहारहरू निर्माण भएका छन्। त्यसैगरी पूर्वमा थाइल्यान्डको राजकीय विहार, श्रीलङ्का, कम्बोडिया र महाबोधि सोसाइटी भारत आदि देशका बौद्ध विहारहरू निर्माण भएका छन्। लुम्बिनीको अर्को विशिष्टता ध्यान केन्द्रहरू हुन्। लुम्बिनीको पूर्वी र पश्चिमी विहार क्षेत्रमा बर्माको पण्डितारा तथा अर्को एउटा विपश्यना ध्यान केन्द्र समेत छ, जहाँ विश्वका धेरै राष्ट्रबाट ज्ञान र ध्यानका लागि मानिसहरू आउने गर्दछन्। लुम्बिनीको अर्को आकर्षण उत्तरी क्षेत्रमा रहेको जापानको विश्व शान्ति स्तूप हो, जुन सबै पर्यटकका लागि अत्यन्त आकर्षकको केन्द्र हो। लुम्बिनी गुरुयोजनाको तेस्रो भागमा रेउकाई अन्तर्राष्ट्रियद्वारा निर्मित एउटा बौद्ध दर्शन अनुसन्धान केन्द्र तथा भारत सरकारको सहयोगमा निर्मित एउटा सङ्ग्रहालय रहेको छ, जुन पर्यटक एवं अनुसन्धान तथा खोजकर्ता सबैका लागि अत्यन्त उपयोगी मानिएको छ। लुम्बिनी गुरुयोजनाको उत्तर क्षेत्रमा दुईवटा स्तरीय जापानी होटल तथा लुम्बिनी विकास कोषका कार्यालय एवं कर्मचारी आवासगृह तयार गरी गुरुयोजनालाई एउटा ठोस एवं मूर्त रूपमा अघि बढाइएको छ। लुम्बिनी एक आध्यात्मिक, धार्मिक एवं ऐतिहासिक स्थल मात्र नभएर चरा तथा केही जङ्गली जनावरहरूको वासस्थल समेत हो। सारस जस्ता दुर्लभ प्रजातिका चरा संरक्षणका लागि लुम्बिनीभित्र करिब 100 हेक्टर सिमसार क्षेत्र निर्माण गरी सारस संरक्षण गरिएको छ भने नीलगाई, ब्वाँसो, बाँदर आदि पनि लुम्बिनी जङ्गलभित्र प्रशस्त पाइन्छन्। लुम्बिनीभित्र 290 प्रजातिका चरा र धेरै प्रकारका वनस्पति समेत रहेका छन्। लुम्बिनी जैविक विविधतापूर्ण क्षेत्रको रूपमा प्राकृतिक रमणीयताका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यसरी शान्ति र अहिंसाका पुजारी, दया र करुणाका पात्र भगवान बुद्धको जीवन र दर्शनप्रति लुम्बिनीमा संसारभरका बौद्ध धर्मावलम्बी तथा शान्तिप्रेमी पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। संसारभरका मानिस जीवनमा बारम्बार अथवा एकपटक भए पनि लुम्बिनी आउन चाहन्छन्। लुम्बिनीप्रति संयुक्त राष्ट्रसङ्घको चासो पनि त्यत्तिकै बढ्दै गएको छ। यसकारण पनि वर्तमान महासचिव बान की मुनदेखि 6 जना महासचिवले लुम्बिनीको भ्रमण गरिसक्नु भएको छ। त्यस्तै श्रीलङ्काका राष्ट्रपति महिन्दा राजपाक्से सहित अन्य 3 जना राष्ट्रपति तथा मङ्गोलियाका पूर्व राष्ट्रपति नात्सागिन बागाबन्दी लगायत धेरै मुलुकका राजनेताहरूले लुम्बिनीको भ्रमण गरिसक्नु भएको छ।
लुम्बिनीप्रति विश्वको ध्यान बढ्दै गएपछि नेपाल सरकारले लुम्बिनीको विकास र महत्त्व वृद्धि गर्न सन् 2012लाई लुम्बिनी भ्रमण वर्ष घोषणा गरेको थियो। लुम्बिनीको विकासकै लागि कोरिया, चीन, थाइल्यान्ड, श्रीलङ्का लगायतका राष्ट्रले हातेमालो गर्ने इच्छा देखाएका छन्। बृहत्तर लुम्बिनीसँगै अब प्राचीन शाक्य राजधानी कपिलवस्तु, बुद्धको मावली देवदह र बुद्धकै अष्टिधातु राखिएको स्थल रामग्रामको पनि एकीकृत विकास गरी बौद्ध परिपथसँगै शान्ति सहर निर्माण गर्ने परिकल्पना समेत गरिएको छ। लुम्बिनी विश्वकै एक सुन्दर पर्यटकीय गन्तव्य बन्दै गएको कुरामा दुईमत छैन। लुम्बिनीलाई विश्वका सम्पूर्ण शान्तिप्रेमी जनताको आकर्षणको केन्द्रबिन्दु बनाउन लागि कुरा लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा स्याङ्बो शेर्पा बताउनुहुन्छ।
बनाउँदैछौँ र आज तपाईँ हिजोको लुम्बिनी, 5 वर्ष अगाडिको लुम्बिनी, आजको लुम्बिनी कम्पेयर गरेर हेर्नुहोस् र यसले जसरी ऊर्ध्वगमन गति लिइराखेको छ, यसलाई हामी निरन्तरता दिएर आगामी 2-3 वर्षभित्र यसलाई चाहिँ हामी विश्वस्तरीय पर्यटक, सांस्कृतिक, धार्मिक पर्यटकको रूपमा यसलाई चाहिँ स्थापित गर्न चाहन्छौँ र यो बाटोमा हामी लागेका छौँ। यसपालिको बुद्ध जयन्तीबाट पनि यहाँहरूले थाहा पाउनु भएको छ र आगामी 2015मा हामीले विश्व तेस्रो बौद्ध शिखर सम्मेलन गर्ने लगभग निर्धारण गरेका छौँ। यी सबै कुराहरूले अब आगामी दिनमा लुम्बिनी चाहिँ विश्वभरि रहेका बौद्ध मार्गी एवं शान्ति प्रेमीहरूको जीवनमा एकपटक जानुपर्ने वातावरण यो स्वतः निर्माण भइराखेको छ र हामी यसलाई स्थापित गरेका छौँ।
पश्चिम नेपालको रूपन्देहीमा पर्ने लुम्बिनी पुग्न काठमाडौँ र नेपालको सबै जिल्लाबाट सुगम यातायातको व्यवस्था छ भने काठमाडौँबाटै 30 मिनेटको उडानमा सजिलै सिद्धार्थ गौतम विमानस्थल भैरहवा पुग्न सकिन्छ। विमानस्थलबाट आधा घण्टा मोटर बाटो तथा भारतीय सिमाना सुनौली र भैरहवाबाट 40 मिनेटको मोटर बाटो हुँदै सजिलै लुम्बिनी पुग्न सकिन्छ। प्राचीन समयमा लुम्बिनी कपिलवस्तु गणराज्यको पूर्वमा तथा कोलीय गणराज्यको पश्चिममा मध्य भागमा अवस्थित थियो। सुन्दर वन वाटिका लुम्बिनीलाई दुवै गणराज्यले हेरचाह गरी सुन्दर बगैँचाको रूपमा संरक्षण गरिएको थियो। प्राचीन समयमै लुम्बिनी वन सबैको आकर्षणको केन्द्र समेत थियो। हिजो आज संसारभरका बौद्ध मार्गी, शान्तिप्रेमी जनता र पर्यटकका लागि एउटा विशिष्ट आध्यात्मिक एवं सांस्कृतिक केन्द्रको रूपमा लुम्बिनीको विकास हुँदै गएको छ।